नमस्कार, अल इन वान बिजी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह नगद र प्रशासनको पूर्वयोग्यता परीक्षालाई लक्षित गर्दै निरन्तर नयाँ नयाँ विशेष भिडियोका साथमा उपस्थित हुने क्रममा आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै आजको भिडियो अन्तर्गतको पहिलो प्रश्न राख्न चाहे। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्नु पूर्व कुन संस्थाले नोट निष्कासन गर्थ्यो? नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्नु पूर्व कुन संस्थाले नोट निष्कासन गर्थ्यो? अप्सन कमा रहेको छ नेपाल बैंक लिमिटेड, अप्सन खमा रहेको छ सदर मुलुकी खाना, अप्सन गमा रहेको छ अर्थ मन्त्रालय, अप्सन घमा रहेको छ कुनै पनि होइन। तपाईहरुलाई अघिल्लो भिडियोहरूमा जस्तै यो भिडियोमा पनि हरेक प्रश्नको एन्सर कमेन्ट गर्नको लागि 5 सेकेन्डको समय उपलब्ध गराइदिएको छु। यो 5 सेकेन्डको समयभित्र तपाईहरुले एन्सर कमेन्ट गर्दै जानुहुनेछ भन्दै म यो प्रश्नको एन्सरतर्फ लाग्न चाहेँ। यसको एन्सर रहेको छ अप्सन ख सदर मुलुकी खाना। त्यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, कृषि विकास बैंक ऐन 2023 बमोजिम कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? कृषि विकास बैंक ऐन 2023 बमोजिम कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? यसको हामीसँग अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ विक्रम सम्वत 2024 माघ 7 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2026 माघ 10 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2024 माघ 10 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2022 माघ 10 गते। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये उपयुक्त सही अप्सनको छनौट गरी कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। यसको एन्सर गेस गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले 5 सेकेन्ड समय छुट्याउँदै आएका छौँ भन्दै यो प्रश्नको पनि म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2024 माघ 7 गते। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले रु 1000 को नोट कहिले निष्कासन गरेको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2031 वैशाख 14 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2026 पुस 12 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2026 पुस 13 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2026 पुस 15 गते। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2031 वैशाख 14 गते। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, महाप्रसाद अधिकारी कतियौँ गभर्नर हुन्? महाप्रसाद अधिकारी कतियौँ गभर्नर हुन्? अप्सन कमा रहेको छ 11औँ, अप्सन खमा रहेको छ 8औँ, अप्सन गमा रहेको छ 16औँ, अप्सन घमा रहेको छ 17औँ। महाप्रसाद अधिकारी कतियौँ गभर्नर हुन्? हामीले अप्सनहरू दिइसकेका छौँ। यी अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही अप्सनतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन घ 17औँ। महाप्रसाद अधिकारी 17औँ गभर्नर हुन्। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? अप्सन कमा रहेको छ मान्यता प्राप्त लेखा परीक्षक, अप्सन खमा रहेको छ महालेखा परीक्षक, अप्सन गमा रहेको छ सञ्चालक समितिले तोकेको लेखा परीक्षक, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। यसको एन्सर चाहिँ हजुरहरू आफैले दिनुपर्ने हुन्छ भन्दै म अर्को नम्बरको प्रश्नतर्फ लाग्न चाहेँ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को अनुसूचीमा के सम्बन्धी व्यवस्था गरिएको छ? नेपाल राष्ट्र बैंक ऐन 2058 को अनुसूचीमा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन कमा रहेको छ गभर्नर सम्बन्धी, अप्सन खमा रहेको छ कर्मचारी सम्बन्धी, अप्सन गमा रहेको छ शपथ ग्रहण सम्बन्धी, अप्सन घमा रहेको छ कुनै पनि होइन। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राखिदिनुहोला। जानकारी भएको खण्डमा अवश्य कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन ग शपथ ग्रहण सम्बन्धी। शपथ ग्रहण सम्बन्धी राष्ट्र बैंक ऐन 2058 को अनुसूचीमा शपथ ग्रहण सम्बन्धी व्यवस्था गरिएको छ।
त्यसैगरी अर्को नम्बरको प्रश्नतर्फ लाग्न चाहे, बैंक तथा वित्तीय संस्थामा स्वतन्त्र सञ्चालकको हकमा ख वर्ग प्रादेशिक स्तर तथा ग वर्ग वित्त कम्पनीको हकमा न्यूनतम कति शैक्षिक योग्यता आवश्यक पर्दछ? प्रश्न फेरि सुन्नुहोस्। बैंक तथा वित्तीय संस्थामा स्वतन्त्र सञ्चालकको हकमा ख वर्ग प्रादेशिक स्तर तथा ग वर्ग वित्त कम्पनीको हकमा न्यूनतम कति शैक्षिक योग्यता आवश्यक पर्दछ? अप्सन कमा रहेको छ स्नातकोत्तर, अप्सन खमा रहेको छ पिएचडी, अप्सन गमा रहेको छ साधारण लेखपढ, अप्सन घमा रहेको छ स्नातक। हामीले यो प्रश्नको पनि चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ भन्दै यो प्रश्नको सही एन्सरतर्फ लाग्न चाहे। यसको सही एन्सर रहेको छ अप्सन घ स्नातक। बैंक तथा वित्तीय संस्थामा स्वतन्त्र सञ्चालकको हकमा ख वर्गको प्रादेशिक स्तर तथा ग वर्गको वित्त कम्पनीको हकमा न्यूनतम स्नातकसम्मको शैक्षिक योग्यता आवश्यक पर्दछ। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, कर्जाको प्रचलित वर्गीकरणमा देखाएको कुन चाहिँ पर्दैन? अप्सन कमा रहेको छ असल कर्जा, अप्सन खमा रहेको छ सूक्ष्म निगरानी कर्जा, अप्सन गमा रहेको छ कमर्सल शङ्कास्पद तथा खराब कर्जा, अप्सन घमा रहेको छ बेलचकदार कर्जा। हामीले यो प्रश्नको पनि तपाईहरुलाई अप्सनहरू राखिसकेका छौँ। तपाईहरुलाई यो प्रश्नको एन्सर जानकारी भएको खण्डमा कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन घ बेलचकदार कर्जा। कर्जाको प्रचलित वर्गीकरणमा बेलचकदार कर्जा पर्दैन। यहाँ दिएका असल कर्जा, सूक्ष्म निगरानी कर्जा, कमर्सल शङ्कास्पद तथा खराब कर्जा चाहिँ प्रचलित वर्गीकरणमा पर्छन् र अप्सन घ बेलचकदार कर्जा चाहिँ कर्जाको प्रचलित वर्गीकरणमा पर्दैन। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, व्यवहारमा प्रचलित चेक देखाएको कुन चाहिँ हो? व्यवहारमा प्रचलित चेक देखाएको कुन चाहिँ हो? अप्सन कमा रहेको छ वाहक चेक, अप्सन खमा रहेको छ आदेश चेक, अप्सन गमा रहेको छ रेखाङ्कित चेक, अप्सन घमा रहेको छ माथिका सबै। व्यवहारमा प्रचलित चेक यहाँ दिएका चारवटा अप्सनहरूमध्ये कुन सही छ भन्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। व्यवहारमा प्रचलित चेक वाहक चेक पनि हो, आदेश चेक पनि हो, रेखाङ्कित चेक पनि हो। यी तिनैवटा चेकहरू व्यवहारमा प्रचलित भएको हुँदा यसको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। अप्सन घ माथिका सबै। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, कति रकम वा सोभन्दा बढी रकम बहुबैङ्किङ कर्जाहरू सूक्ष्म निगरानी कर्जामा पर्दछन्? कति रकम वा सोभन्दा बढी रकमका बहुबैङ्किङ कर्जाहरू सूक्ष्म निगरानी कर्जामा पर्दछन्? अप्सन कमा रहेको छ 2 अर्ब, अप्सन खमा रहेको छ 3 अर्ब, अप्सन गमा रहेको छ 4 अर्ब, अप्सन घमा रहेको छ 5 अर्ब। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सन तपाईहरुलाई जानकारी छ भने कमेन्ट गर्नुहोला भन्दै यो प्रश्नको पनि म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन क 2 अर्ब। 2 अर्ब वा सोभन्दा बढी रकमका बहुबैङ्किङ कर्जाहरू सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्दछन्। 2 अर्बभन्दा माथि बढीका कर्जाहरू चाहिँ रकमभन्दा बढीका बैंकिङ कर्जाहरू सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्दछन्। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, वित्तीय स्थिति देखिने विवरण देखाएको कुन चाहिँ हो? वित्तीय स्थिति देखिने विवरण देखाएको कुन चाहिँ हो? अप्सन कमा रहेको छ नाफा नोक्सान हिसाब खाता, अप्सन खमा रहेको छ हिसाब मिलान विवरण, अप्सन गमा रहेको छ वासलात, अप्सन घमा रहेको छ बैंक नगदी किताब। हामीले यो प्रश्नको पनि चारवटा अप्सनहरू राखिसकेको अवस्था छ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सन तपाईहरुलाई जानकारी भएको खण्डमा कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही अप्सनतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन ग वासलात। वित्तीय स्थिति देखिने विवरण वासलात हो। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही चाहिँ हुन जान्छ अप्सन ग वासलात। त्यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो?
नेपाल राष्ट्र बैङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2058 10 महिना 17 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2058 10 महिना 18 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2058 11 महिना 17 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2058 12 महिना 17 गते। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सन, सही एन्सर जानकारी भएको खण्डमा कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ, गेस गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईँहरूलाई छोटो समय उपलब्ध गराउँदै आएका छौँ भन्दै यो प्रश्नको पनि म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2058 10 महिना 17 गते। नेपाल राष्ट्र बैङ्क ऐन 2058 विक्रम सम्वत 2058 10 महिना 17 गतेदेखि, विक्रम सम्वत 2058 10 महिना 17 गतेदेखि प्रारम्भ भएको हो। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा पहिलो संशोधन कहिले भएको हो? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा पहिलो संशोधन कहिले भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2064 10 महिना 14 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2068 2 महिना 14 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2068 2 महिना 18 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2068 4 महिना 18 गते। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये तपाईँहरूलाई सही अप्सन जानकारी, सही एन्सर जानकारी भएको खण्डमा अवश्य कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईँहरूलाई समय पनि छुट्याइदिएका छौँ भन्दै यो प्रश्नको सही एन्सरतर्फ लाग्न चाहे। यसको सही एन्सर रहेको छ अप्सन ग विक्रम सम्वत 2068 2 महिना 18 गते। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा पहिलो संशोधन विक्रम सम्वत 2068 जेठ 18 गते भएको हो। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, सञ्चार प्रक्रियाको सन्दर्भमा प्रापकले सन्देश प्राप्त गरेपछि व्यक्त गर्ने विचार तथा व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? प्रश्न फेरि सुन्नुहोस्, सञ्चार प्रक्रियाको सन्दर्भमा प्रापकले सन्देश प्राप्त गरेपछि व्यक्त गर्ने विचार तथा व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? अप्सन कमा रहेको छ पृष्ठपोषण, अप्सन खमा रहेको छ सचेतना, अप्सन गमा रहेको छ प्रतिक्रिया, अप्सन घमा रहेको छ होहल्ला। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये तपाईँहरूलाई सही अप्सन कुन हो जस्तो लाग्छ कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले केही समय पनि उपलब्ध गराइदिएका छौँ भन्दै यो प्रश्नको म सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन ग प्रतिक्रिया। सञ्चार प्रक्रियाको सन्दर्भमा प्रापकले सन्देश प्राप्त गरेपछि व्यक्त गर्ने विचार तथा व्यवहारमा आउने परिवर्तनलाई प्रतिक्रिया भनिन्छ। अप्सन ग प्रतिक्रिया भनिन्छ। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको कुन सिद्धान्तले व्याख्या गर्दछ? डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको कुन सिद्धान्तले व्याख्या गर्दछ? अप्सन कमा रहेको छ सिद्धान्त एक्स, अप्सन खमा रहेको छ सिद्धान्त वाइ, अप्सन गमा रहेको छ माथिका सबै, अप्सन घमा रहेको छ आर्थिक सिद्धान्त। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ भन्दै यो प्रश्नको सही एन्सरतर्फ लाग्न चाहे। यसको सही एन्सर रहेको छ अप्सन क सिद्धान्त एक्स। सिद्धान्त एक्स, अप्सन क सिद्धान्त एक्स। डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको सिद्धान्त एक्समा व्याख्या गरिएको छ। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, लेखापाल समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? लेखापाल समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन कमा रहेको छ 3 जना, अप्सन खमा रहेको छ 5 जना, अप्सन गमा रहेको छ 4 जना, अप्सन घमा रहेको छ आवश्यकता अनुसार। तपाईहरुले यो प्रश्नको पनि चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको ढिला नगरी सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क 3 जना। लेखापाल समितिमा 3 जना सदस्य रहने व्यवस्था गरिएको छ। अब हामी सामान्य ज्ञान अन्तर्गतका केही प्रश्नहरू राख्नेछौँ। प्रश्नहरू रहेका छन्, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? अप्सन कमा रहेको छ एन्डिज, अप्सन खमा रहेको छ आल्पस, अप्सन गमा रहेको छ रकी, अप्सन घमा रहेको छ हिमालय। यो प्रश्नको हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले छोटो समय उपलब्ध गराउँदै आएका छौँ। यसको एन्सर पनि दिन सक्नुहुनेछ भन्दै यसको सही एन्सर म राखिदिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क एन्डिज। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा कुन जिल्लामा पर्दछ? चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ खोटाङ, अप्सन खमा रहेको छ चितवन, अप्सन गमा रहेको छ दाङ, अप्सन घमा रहेको छ कैलाली। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। हामीले भनिरहेका छौँ तपाईँहरूलाई हरेक प्रश्नको केही समय कमेन्ट गर्नको लागि, गेस गर्नको लागि हामीले छुट्याइदिँदै आएका छौँ। त्यसै गरी यसमा पनि हामीले छुट्याएका छौँ। भन्दै यो प्रश्नको म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन घ कैलाली। चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा कैलालीमा पर्दछ, कैलाली जिल्लामा पर्दछ। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भयो? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भयो? अप्सन कमा रहेको छ सन् 1781, अप्सन खमा रहेको छ सन् 1783, अप्सन गमा रहेको छ सन् 1785, अप्सन घमा रहेको छ सन् 1787। हामीले यो प्रश्नको पनि चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। प्रश्न यस्तो छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भयो? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भयो? यसको सही एन्सर रहेको छ अप्सन ख सन् 1783। सन् 1783मा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य भयो। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, नेपालमा दास प्रथा कहिले अन्त्य भयो? नेपालमा दास प्रथाको अन्त्य कहिले भयो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1980 मङ्सिर 14 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 1981 मङ्सिर 14 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 1980 वैशाख 1 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 1981 वैशाख 1 गते। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। तपाईँहरूले गेस गर्न पनि सक्नुहुनेछ, अनुमान गर्न सक्नुहुनेछ। नेपालमा दास प्रथाको अन्त्य कहिले भयो? यो प्रश्न रहेको छ। म यो प्रश्नको पनि ढिला नगरी सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन घ विक्रम सम्वत 1981 वैशाख 1 गते। नेपालमा दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 वैशाख 1 गते भएको थियो। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालको सबैभन्दा कम स्थानीय निकाय भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा कम स्थानीय निकाय भएको प्रदेश कुन हो? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ मधेस प्रदेश, अप्सन खमा रहेको छ सुदूरपश्चिम प्रदेश, अप्सन गमा रहेको छ कर्णाली प्रदेश, अप्सन घमा रहेको छ मधेस प्रदेश। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। भन्दै म यो प्रश्नको पनि सही एन्सरतर्फ लाग्न चाहेँ। यो प्रश्नको सही एन्सर रहेको छ अप्सन ग कर्णाली प्रदेश। नेपालको सबैभन्दा कम स्थानीय निकाय भएको प्रदेश कर्णाली प्रदेश हो। अप्सन ग कर्णाली प्रदेश। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र योभन्दा अगाडिका आरबिबी लेभल 4 प्रिटेस्ट इक्जामलाई लक्षित गर्दै बनाएका महत्त्वपूर्ण भिडियोहरू छुटाउनु भएको छ भने स्क्रिनमा राखिदिएको छु, स्क्रिनमा टच गरेर हेर्न सक्नुहुनेछ। भन्दै आजको भिडियोबाट बिदा लिन्छु। हस्त नमस्कार।